एक्साइटेड छौँ होइन। अब म्याच भइरहेछ, अब होम क्राउड पनि हामीलाई सपोर्ट गर्ने छ होइन। अब जति पनि क्रिकेटलाई माया गर्ने छन् र धनगढी टिमलाई माया गर्ने छन्, प्लिज आइदिनु होला अनि हामीलाई सपोर्ट गरिदिनु होला। अब हाम्रो आफ्नो तर्फबाट चाहिँ बेस्ट दिनेछौँ, राम्रो खेल खेल्नेछौँ। अब सबै ब्याट्सम्यान बोलरहरू कन्फिडेन्ट पनि छ, फरेन प्लेयरहरू पनि आएको छ होइन। यसमा चाहिँ हजुरहरूको एकदमै ब्लेसिङ प्लस सपोर्ट चाहिएको छ।
विपक्षी टिमलाई चाहिँ कतिको बलियो रूपमा हेर्नु भएको छ?
बलियो भन्दा त्यस्तो केही छैन होइन। मलाई लाग्छ कि यो T20 हो होइन, T20 अब सानो ग्राउन्ड पनि छ, त्यसले गर्दा चाहिँ जसले पिक गर्छ होइन, T20 game यस्तो कि दुई तिनजनाले पिक गऱ्यो भने चाहिँ इजी हुन्छ होइन। त्यसले गर्दा चाहिँ मेरो टिममा पनि एकदमै राम्रो राम्रो प्लेयरहरू छ, जसले पिक गऱ्यो भने चाहिँ वान साइडेड हामीले जित्न पनि सक्छौँ होइन। अब मैले अरूको टिमको तारिफ गर्न भन्दा पनि मेरो आफ्नो टिम म लाइक कन्फिडेन्ट छु होइन। अरूको टिमले भन्दा पनि मलाई थाहा छैन अब अर्कोले कसरी पर्फर्मेन्स गर्न सक्छ, बट मैले यो कन्फिडेन्ट दिन सक्छु कि मेरो टिमले चाहिँ राम्रो खेल्ने हुन्छ।
किन तपाईँ आफ्नो टिमप्रति त्यति विश्वस्त, प्लेयरहरूमा त्यति आत्मविश्वासी देखिनु भएको छ? कारण
एज ए क्याप्टन मैले हेरेको छु होइन। अब म्याचेसहरू पनि दुईवटा खेलिसकेको छौँ, नेट प्र्याक्टिस पनि गरिसकेको छौँ होइन, अनि फिटनेस पनि हामीले गरिरहेको छ होइन। अनि फिल्डिङदेखि लिएर एभ्रिथिङमा होइन, यङ यङ प्लेयरहरू पनि छ। त्यसले गर्दा चाहिँ अब भनौँ न एउटा टाइम पनि यही टाइम पनि हो आफूलाई कसरी अघि लडेर जाने होइन। यो टुर्नामेन्ट ओडिआई स्टेटसपछि फर्स्ट टाइम भइरहेको छ होइन। अब फर्स्ट टुर्नामेन्ट पनि भन्न मिल्छ, किनकि अब यहाँदेखि नै अब जसले पर्फर्मेन्स गर्छ अघिको टुर्नामेन्टको लागि राम्रो हुनेवाला छ होइन। त्यो हङ्गर चाहिँ मैले आफ्नो प्लेयरमाथि हेरिरहेको छु। अनि
विदेशी खेलाडी पनि यङ छन्, उनीहरूप्रति कतिको विश्वस्त हुनुहुन्छ?
यङ भन्दाखेरि पनि अब तिनीहरूसँग पनि एकदम I'm happy होइन, किनकि उहाँ आइरहेको हुनुहुन्छ अनि उहाँले चाहिँ अब एउटा प्लेयरले सपोर्ट गरेर चाहिँ हामी जित्न मिल्दैन, बट हामी जति पनि 8 या 9जना जति पनि खेलिरहेको हुन्छ तिनीहरूलाई सपोर्ट गरेर चाहिँ हामीले जित्न सक्छौँ। तिनी दुईवटा प्लेयर की प्लेयर हो, बट हामी पनि एकदमै राम्रो छौँ, हामी तिनीहरूमाथि चाहिँ डिपेन्ड छैनौँ।
एक्साइटेड नै छौँ होइन। अब किनभने अब डिपिएल अब सेकेन्ड एडिसनमा आउँदाखेरि होइन, अब यहाँ जुन यहाँ माहौल छ, क्रिकेटको माहौल छ होइन, यहाँ चाहिँ अब एउटा भनौँ न छुट्टै माहौल छ। त्यसमा पनि फर्स्ट गेम होइन, जो चाहिँ डिपिएलको, त्यसमा हामी एकदम एक्साइटेड छौँ र तयारीको हिसाबले अब एक हप्ता हामीले काठमाडौँमै ट्रेनिङ गरेको थियो एज अ टिम होइन। त्यो तयारी राम्रै हुन्छ जस्तो लागिरहेछ होइन। र अब डिफेन्डिङ टिम भन्दा पनि अब इट्स अब यो नयाँ टुर्नामेन्ट हो होइन, फ्रेस टुर्नामेन्ट हो। यसमा फेरि नयाँ फर्स्ट बलदेखि स्टार्ट हुन्छ र राम्रो गर्नुपर्ने हुन्छ सबैजनाले होइन। सो हामी डिफेन्डिङ च्याम्पियन भन्दा पनि will take one game at a टाइमको हिसाबले चाहिँ लिइरहेछौँ।
कतिको बलियो स्ट्रङ छ जस्तो लाग्छ तपाईँलाई आफ्नो टिम चाहिँ?
होइन, अब टिम पेपरमा बलियो भन्ने कुरा हुँदैन, पर्फर्मको कुरा आउँछ होइन। अब पर्फर्म गऱ्यो भनेदेखि अब बलियो देखिने हो होइन। एज ए टिम चाहिँ अब हामी राम्रै छौँ होइन। त्यस्तै हो, अब भोलिको गेममा चाहिँ पर्फर्म गरेर अब हामी प्रुभ गर्न चाहन्छौँ।
विपक्षी टिमलाई चाहिँ कतिको बलियो मान्नु भएको छ?
होइन, यो टिममा अब सबै राम्रै छन् होइन, सबैजना। त्यसमा झन् अब सबैजनाले विदेशी खेलाडीहरू राख्दाखेरि झन् अझ टिम अझ स्ट्रङ हुन्छ होइन। अब त्यही अघि भने जस्तो अब हरेक दिन हरेक नयाँ बल हुन्छ होइन, अब नयाँ एक बलदेखि नै स्टार्ट गर्नुपर्ने हुन्छ। त्यसैले गर्दाखेरि अब त्यही हरेक दिनमा चाहिँ अब राम्रो गर्न सक्नु पर्यो।
तपाईँलेहरूले भित्राउनु भएको विदेशी खेलाडीमा चाहिँ कतिको आशावादी हुनुहुन्छ, राम्रो पर्फर्मेन्स दिन्छन् भनेर?
होइन, आशावादी छौँ, त्यसैले नै भित्र हो होइन। त्यसैले अब भनौँ न उहाँहरू अब राम्रो प्लेयर्सहरू हुनुहुन्छ, उहाँहरूको एक्सपिरियन्स काउन्ट हुन्छ भन्ने लाग्छ हामीलाई।
Thank you.
Thank you.